भगवान छन् भन्ने विश्वास हजारौं वर्ष पहिलेदेखि नै हुँदै आएको हो, तर आजसम्म कसैले पनि कुनै पनि तरिका प्रयोग गरेर भगवान भएको प्रमाणित भने गर्न सकेको छैन। यति हुँदाहुँदै पनि संसारका करोडौं मानिस आँखा चिम्लेर भगवानमाथि विश्वास गर्ने गर्दछन्। उनीहरू ईश्वरमाथि विश्वास मात्रै गर्दैनन्, जीवनको महत्त्वपूर्ण हिस्सा भगवानकै ध्यानमा खर्च समेत गर्ने गर्दछन्। भगवान र भगवानसँग जोडिएका धार्मिक विश्वास उनीहरूको जीवनको आधार हो र त्यो बिना उनीहरू जीवनको कल्पना पनि गर्न सक्दैनन्। जीवनको सम्पूर्ण तानाबाना उनै भगवानको वरिपरि घुमेको हुन्छ। भगवानसँग उनीहरू भावनात्मक रूपमा पनि जोडिएका हुन्छन्। आफ्ना भगवानमाथि उठाइएका कुनै पनि प्रश्नले उनीहरूलाई भित्रदेखि नै पिरोल्ने गर्दछ र त्यसको बचाउका लागि हिंसामा उत्रिन पनि उनीहरू पछि पर्दैनन्। यदि हामीले मानव इतिहास हेर्ने हो भने हरेक सभ्यतामा कुनै न कुनै रूपमा ईश्वरको कल्पना गरिएको छ। यहाँसम्म कि अहिलेसम्म कुनै आधुनिक सभ्यताको सम्पर्कमा नआएका विकट स्थानमा रहने जनजातिहरूमा पनि ईश्वरको कल्पना देख्न सकिन्छ। आखिर किन ईश्वरको यो कल्पना मानिसका लागि यति आवश्यक बन्यो त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी मानिसले ईश्वरमाथि किन यति धेरै विश्वास गर्छन्, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। अहिले सम्पूर्ण पृथ्वीमा मानिसले नै राज गरिरहेको छ। मरुभूमिदेखि हिउँले ढाकिएका इलाकासम्म मानिसको बसोबास छ। ठाउँ पछि मानिसको भाषा, संस्कृति र स्वभावमा अन्तर छ। यति हुँदाहुँदै पनि एउटा चिज यस्तो हुन्छ जुन सबैतिर समान छ। हामी सबैका चाहना उस्तै छन् अनि एउटै चिज छन् जसले हामीलाई सुख वा दुःख दिने गर्दछन्। विज्ञानका लागि हामी मानिस पनि अन्य सजीव जस्तै जीवित प्राणी हौँ, जसलाई कुनै भगवानले नभएर जिनले बनाएको हो। यही जिनले कुनै जीवित प्राणीको स्वभाव र विशेषता निर्धारण गर्ने गर्दछ। हामी मानवमा ईश्वर जस्तो कुनै रहस्यमय वस्तुमाथि जुन आकर्षण छ, त्यसका पछाडि पनि जिनको भूमिका हुन सक्छ। जिनकै कारण हामी मानिस यस्ता भएका हौँ भने आखिर जिन किन यस्ता हुन्छन् त? यस्तो हुनुको कारण के हुन सक्छ? प्रत्येक प्राणी विकासक्रमको लामो प्रक्रिया पूरा गरेर यहाँसम्म आइपुगेको हो। आज ऊ जस्तो देखिन्छ, उसको स्वभाव जस्तो छ, त्यसका पछाडि त्यसैको भूमिका छ जसले उसको पुर्खालाई बचाउन सहयोग गरेको थियो। तपाईले कहिल्यै सोच्नु भएको छ कि फास्टफुडले हामीलाई किन यति धेरै आकर्षित गर्ने गर्दछ? फास्टफुड खाने लोभ हामी सबैमा हुन्छ। चिल्लो र गुलियोले भरिएका यी खानाले हामीलाई धेरै आकर्षित गर्दछन्। यस्ता फास्टफुड स्वास्थ्यका लागि राम्रा होइनन् भन्ने जान्दा जान्दै पनि हामी यस्ता खाना खानबाट आफूलाई रोक्न सक्दैनौँ। फास्टफुडको व्यवसाय गर्ने कम्पनीहरू हाम्रो यो स्वभाव राम्ररी जान्दछन्, त्यही कारण उनीहरू यति सफल भएका हुन्। फास्टफुडका लागि हामी यति धेरै लोभिनुको कारण पनि यही विकासवादी अनुकूलन अर्थात् इभोल्युसनरी एडेप्टेसनको हात छ। जसरी अहिले चिल्लो र गुलियोले भरिएका खानेकुरा सहज रूपमा उपलब्ध छन्, त्यसरी हजारौं वर्ष पहिले उपलब्ध थिएनन्। जब हाम्रा पूर्वज जंगलमा घुमन्ते जीवन गुजारिरहेका थिए, त्यतिबेला जहाँ जे भेट्यो त्यही खानु नै जीवन बाँच्ने आधार थियो। त्यसैले उनीहरू भेटेको बेला सकेसम्म धेरै खान्थे, किनकि फेरि अर्को पटक कहिले खान पाइन्छ भन्ने ठेगान हुँदैनथ्यो। त्यसकारण विकासको क्रममा पुस्तौं पुस्तासम्म बोसो र चिनीप्रतिको लालसा हाम्रा पुर्खाहरूमै विकसित हुँदै आएको हो। त्यही लोभले उनीहरूलाई यस्तो खाना खोज्न र फेला परेपछि सकेसम्म धेरै खान प्रेरित गर्दै लग्यो। तर आजकल यस्ता खाना हामी सजिलैसँग प्राप्त गर्न सक्छौँ र एकैपटक आवश्यकताभन्दा धेरै खानुपर्ने कुनै कारण छैन। तर पनि लोभले आफ्नो काम गरिरहन्छ र चाहेर पनि हामी आफूलाई रोक्न सक्दैनौँ, किनकि विकासको क्रममा हाम्रो दिमाग यसै गरी सेट भयो। कतै यस्तै त होइन, ईश्वरका लागि हाम्रो दिमागमा जुन आकर्षण छ त्यसको पछाडि पनि कुनै यस्तै एडेप्टेसन त छैन। यसलाई एउटा उदाहरण मार्फत बुझ्ने प्रयास गरौँ। जुन जनावर समूहमा बस्ने गर्दछन् उनीहरू प्राकृतिक रूपमै यस्तै हुन्छन्। उनीहरूलाई त्यहाँ मिलेर बस्नुपर्छ भन्ने कुरा कसैले सिकाउनु पर्दैन। त्यो एडेप्टेसन उनीहरूको दिमागमै हुन्छ। मानिस पनि सामाजिक प्राणी हो। हाम्रा पुर्खा पनि समूहमै बस्ने गर्दथे र त्यही समूहको शक्तिले उनीहरूलाई बचाइराखेको थियो। उनीहरूले पुस्तौं पुस्तासम्म यस्तो एडेप्टेसन जोगाइराखे। समूहमा रहनका लागि केही विशेष गुण आवश्यक हुन्छ, जस्तो कि आपसी लगाव, सहयोगको भावना, एक अर्काप्रति विश्वास, सूचना आदान प्रदान गर्ने क्षमता, सामूहिक भावना आदि। आजभन्दा लगभग 50,000 वर्ष पहिले पृथ्वीमा मानिसका चारवटा प्रजाति थिए, तर समय बित्दै जाँदा एउटा होमोसेपियन्स मात्रै बाँच्न सफल भयो।
मानवशास्त्रीहरूका अनुसार हाम्रा पुर्खाबीच भएको सङ्घर्षका कारण नै अन्य प्रजाति लोप भएका हुन्। यसबाट होमोसेपियन्समा अरूमा भन्दा केही विशेष क्षमता पक्कै थियो भन्ने प्रमाणित हुन्छ, जसले उनीहरूलाई त्यो सङ्घर्षमा विजेता बनायो। यति मात्रै होइन, मानव जिनमा गरिएको अनुसन्धानले पनि के देखाउँछ भने आजभन्दा करिब 1 लाख वर्ष पहिले वातावरण परिवर्तनका कारण केवल 1000 मानिस मात्रै बाँचेका थिए। आज पृथ्वीमा रहेका हरेक मानिसका पुर्खा तिनै 1000 व्यक्ति थिए। अब यहाँ जिज्ञासा उठ्छ, आखिर उनीहरूमा त्यस्तो के विशेष क्षमता थियो जसका कारण त्यति कठिन अवस्थामा पनि बचाइराख्यो? मानवशास्त्रीहरूका अनुसार हाम्रा पुर्खामा एउटा विशेष क्षमता थियो जसले उनीहरूलाई मानिसकै अन्य प्रजातिभन्दा उन्नत बनाउन मद्दत गर्यो। जस्तो कि उनीहरूसँग सूचना आदान प्रदान गर्ने क्षमता अति राम्रो थियो। उनीहरू जे सोच्थे त्यो आफ्ना साथीहरूलाई त्योभन्दा पनि राम्रो तरिकाले बताउन सक्थे। त्यसैले उनीहरूको सामूहिक काम धेरै राम्रो हुन्थ्यो। उनीहरूको कल्पनाशीलता अति राम्रो थियो। त्यही कल्पनाशीलताले उनीहरूलाई राम्रा हतियार बनाउन सहयोग गर्यो। त्यसैले उनीहरूभित्र कला र सङ्गीत विकसित गर्यो। त्यसैले उनीहरूलाई एउटा बलियो समूह निर्माण गर्न पनि सहयोग गरेको थियो। यति मात्रै होइन, उनीहरूको समूहभित्र एउटा बलियो भावनात्मक बन्धन पनि थियो। त्यसैले हाम्रो उन्नत समाज निर्माण गर्न सहयोग गर्यो। समूहमा रहेर काम गर्ने भावना हामीभित्र यति बलियोसँग विकसित भएको छ कि त्यसको उदाहरण हामी हरेक ठाउँमा देख्न सक्छौँ। तपाईँ केही बालबालिकालाई दुई समूहमा विभाजित गरेर कुनै खेल खेलाउनुहोस् जहाँ उनीहरूले त्यो खेल जित्नुपर्नेछ। त्यहाँ तपाईँ देख्न सक्नुहुनेछ कि त्यहाँ हरेक बालबालिका आफ्नो समूहलाई जिताउन समर्पित भएर मेहनत गर्नेछन्, भलै विपक्षी समूहमा आफ्ना सहोदर भाइ बहिनी नै किन नहोस्। हामी आफ्नो देश, जाति र धर्ममा गर्व गर्छौँ। त्यसको पछाडि पनि यही भावनाले काम गर्छ। तपाईँ घरबाट कतै टाढा जानुभएको छ र त्यहाँ तपाईँले गाउँको कुनै मानिस भेटियो भने त्यो मानिस नचिनेकै भए पनि आफ्नोपन महसुस गर्न थाल्नुहुन्छ। त्यसको पछाडि पनि यसैको भूमिका छ। आफ्ना मानिसका लागि हाम्रो भावनात्मक सम्बन्ध पनि बेग्लै प्रकारको छ। यस्तो भावनात्मक सम्बन्ध मानिसहरूमा मात्रै होइन, अन्य प्राणीहरूमा पनि धेरै वा थोरै देखिने गर्दछ। यो एडेप्टेसन पनि आवश्यकताका हिसाबले विकसित हुँदै गएको देखिन्छ। अन्य जीवको तुलनामा स्तनधारी जीवमा भावनात्मक सम्बन्ध धेरै हुन्छ, तर मानिसमा यो सम्बन्ध धेरै माथिल्लो स्तरमा देख्न पाइन्छ। हामी आफ्नो परिवार, साथीभाइ, आफन्तका साथसाथै कहिलेकाहीँ त कुनै सामानसँग पनि त्यसरी नै जोडिने गर्दछौँ, यतिसम्म कि कहिलेकाहीँ यस्तो आसक्ति कुनै काल्पनिक वस्तु वा व्यक्तिप्रति पनि त्यत्तिकै हुने गर्दछ। हाम्रो दिमागमा रहेको यही इभोल्युसनरी एडेप्टेसनले नै ईश्वरको अवधारणालाई मलजल गर्दछ। धर्म पनि हाम्रो यही मनोविज्ञानको उपज हो। धर्म, भगवान वा कुनै धार्मिक व्यक्तित्वको नामले हाम्रो दिमागमा यस्तो काल्पनिक चित्र बन्छ जुन वास्तविक व्यक्ति वा चित्रभन्दा धेरै विषयमा उच्च हुन्छ। वास्तविक व्यक्ति जस्तो कि आमा बाबु, गुरु वा अन्य कोही, उनीहरू सधैँ हामीसँगै रहँदैनन्, तर ईश्वर सधैँ हामीसँगै हुन्छ। वास्तविक व्यक्तिमा धेरै प्रकारका खराबी हुन सक्छन्, अझ भन्नुपर्दा हुन्छन् नै, तर ईश्वर सधैँ राम्रा हुन्छन्, उनका कुनै अवगुण हुँदैनन्। त्यसैले कुनै धर्मगुरु, पैगम्बरको मृत्युपछि उनीहरूको प्रसिद्धि पनि तीव्र रूपमा बढ्ने गर्दछ, किनकि जबसम्म उनीहरू हाम्रो अगाडि हुन्छन् तबसम्म उनीहरूका अवगुण पनि हाम्रो अगाडि नै देखिने गर्दछ। तर मृत्युपछि उनीहरूका अवगुण पनि देखिन छोड्छन् र राम्रा कुरा मात्रै बाँकी रहन्छन्। त्यसपछि कतिपय काल्पनिक किस्सा पनि उनीहरूसँगै जोडिँदै जान्छन्, किनकि त्यतिबेला ती किस्सा सही हुन् कि होइनन् भन्ने पुष्टि गर्न सम्भव हुँदैन। यो आसक्ति अझै बलियो बनाउनका लागि धर्मले यी काल्पनिक चित्रलाई आमा बुबाका रूपमा प्रस्तुत गर्ने गर्दछ, किनकि आमा बुबासँग हाम्रो गहिरो आसक्ति हुन्छ र हामी उनीहरूसँगै हुँदा सुरक्षित महसुस गर्छौँ। एक हिसाबले हेर्ने हो भने धर्मले हामीलाई अलौकिक चित्र देखाउने गर्दछ, जसले वास्तविक व्यक्ति वा चित्रभन्दा आकर्षक अनुभूति गराउँछ, ठिक त्यस्तै जस्तो कि चिल्लो र गुलियो फास्टफुडले आकर्षित गर्ने गर्दछ। त्यसैले हामी यिनीहरूप्रति आकर्षित मात्रै हुँदैनौँ, हामीलाई यसको लत पनि बस्न थाल्छ। अब यहाँ प्रश्न के उठ्छ भने हामी काल्पनिक चित्र वा व्यक्तिलाई कसरी वास्तविक मान्न सक्छौँ? यसको वायरिङ पनि हाम्रो दिमागमै रहेको छ। हाम्रो दिमागको अघिल्लो भागमा यस्तो तार छ जसले अभौतिक वस्तुलाई पनि भौतिक गुण प्रदान गर्न सहयोग गर्छ। त्यही कारण हामी आफ्ना भावना, इच्छा र अस्तित्वलाई आफ्नो शरीरभन्दा फरक अनुभूति गर्न सक्छौँ। एक हिसाबले हामी दिमाग र शरीरलाई दुई फरक वस्तुका रूपमा हेर्ने गर्दछौँ। शरीर नहुँदा पनि दिमाग रहन सक्छ भन्ने कल्पना गर्नु हामीलाई तर्कसङ्गत नै लाग्छ।
आयरल्यान्डको क्विन्स विश्वविद्यालयका मनोवैज्ञानिक जिन्स बेरीले एउटा प्रयोग मार्फत यसलाई आकर्षक शैलीमा व्याख्या गरेका छन्। उनले केही ससाना बालबालिका जम्मा पारे र एउटा कार्टुन भिडियो देखाए। त्यो भिडियोमा गोहीले एउटा सानो मुसा खान्छ। त्यसपछि उनले ती केटाकेटीहरूलाई केही प्रश्न गरे। उनले केटाकेटीलाई सोधे, के अब त्यो मुसाले खाना खान सक्छ? त्यहाँ भएका सबैले त्यसको उत्तर सक्दैन भन्ने दिए। तर त्यसपछि उनले फेरि सोधे, के त्यो मुसाले आफ्नी आमालाई सम्झिरहेको होला? त्यतिबेला सबैको उत्तर सम्झिरहेको छ भन्ने थियो। उनीहरूलाई एउटा मरेको मुसाले खाना खान सक्दैन भन्ने राम्ररी थाहा थियो, तर मरेको मुसाले पनि आमालाई भने सम्झिन सक्छ भन्ने मान्न उनीहरूलाई केहीले रोकेन, किनकि मरेको मुसाको दिमाग भने जीवितै हुन्छ भन्ने उनीहरूको सोचाइ थियो। त्यही कारण हाम्रो समाजमा गर्भपतनको विरुद्धमा निकै वाद विवाद हुने गर्दछ, किनकि उनीहरू गर्भमा भर्खरै विकसित हुँदै गरेको भ्रूणलाई पनि मानसिक रूपमा विकसित भइसकेको मान्ने गर्दछन्। यही कारण कतिपय बालबालिकाका काल्पनिक साथी पनि हुने गर्दछन्, किनकि उनीहरूलाई काल्पनिक व्यक्तिलाई वास्तविक मान्न कुनै समस्या हुँदैन। यही कारण हामी ईश्वरको अवधारणालाई सहज रूपमा स्वीकार मात्रै गर्दैनौँ, उसलाई मानसिक रूपमा पनि सहजै स्वीकार्छौँ। यति मात्रै होइन, ईश्वरले हाम्रा बारेमा के सोच्छन् भन्ने कल्पना पनि सहजै गर्ने गर्दछौँ। यो पनि विकासको क्रममा प्राप्त भएको गुण हो। हाम्रो दिमागले कहिल्यै नभेटेको र नदेखेको व्यक्तिसँग पनि काल्पनिक सम्बन्ध निर्माण गर्ने गर्दछ। धर्मले यो इभोल्युसनरी एडेप्टेसनलाई धेरै आकर्षक तरिकाले प्रयोग गर्ने गर्दछ। त्यही कारण ईश्वरले हामीसँग के अपेक्षा गर्छन् भन्ने कल्पना गर्न पनि हामीलाई कुनै समस्या हुँदैन। जुन विषयमा हामीलाई जानकारी नै हुँदैन वा कुनै घटना किन भयो, त्यसको परिणाम के हुन्छ भन्ने जानकारी हुँदैन, त्यसपछि हामी त्यसको कारण वा परिणाम कुनै काल्पनिक चीजलाई जिम्मा लगाउने गर्दछौँ। भूत, प्रेत, चुडेल, आत्मा आदिको जन्म पनि यहीँबाट हुन्छ। प्राकृतिक शक्तिका बारेमा जानकारी नभएका कारण हाम्रा पुर्खाले त्यसका लागि पनि एउटा काल्पनिक संस्था जन्माएका थिए, जसको सहयोगले उनीहरू त्यसको कारण र उद्देश्य व्याख्या गर्ने गर्दथे। जस्तो कि कुनै आँधी आयो भने भगवान रिसाएका छन् भन्ने बुझिन्थ्यो। पौराणिक कथामा प्राय सबै भगवानहरूले वास्तवमा प्राकृतिक शक्तिलाई नै नियन्त्रण गर्ने गर्दथे। वेदमा उल्लेख गरिए अनुसार भगवानहरू जस्तो कि इन्द्र, वरुण, वायु, सूर्य सबैले प्राकृतिक शक्तिलाई नै नियन्त्रण गर्दथे। उनीहरूले यस्तो गर्न सकेकोमा हामीलाई कुनै आश्चर्य पनि लाग्दैन, किनकि यी सबै हाम्रो दैनिक जीवनमा घट्ने घटनाभन्दा पृथक छैनन्। त्यसैले भगवानले हामीले भनेको सुन्छन् भन्ने मान्न हामीलाई कुनै समस्या पर्दैन। कुनै चिजमा तपाईँ विश्वास गर्नुहुन्छ तर अरूले त्यसलाई पत्याउँदैनन् भने एक दिन यस्तो पनि आउनेछ कि तपाईँलाई आफ्नो विश्वासप्रति नै शङ्का उत्पन्न हुन थाल्छ। तर कुनै पनि वस्तुमाथि लाखौं करोडौं मानिसले विश्वास गरेका छन् भने तपाईँको मनमा जति नै शङ्का भए पनि तपाईँ पनि त्यसमाथि विश्वास गर्न थाल्नुहुन्छ, किनकि यति धेरै मानिसले विश्वास गरेको चिजमा पक्कै पनि केही न केही सच्चाइ छ भन्ने तपाईँलाई पनि लाग्न थाल्छ। आज पनि संसारमा यस्ता केही जनजाति बचेका छन् जो अहिले पनि आधुनिक संस्कृतिको सम्पर्कमा आएका छैनन्। उनीहरूको समूहमा पनि अन्य आधुनिक समाजमा हुने जस्तै गीत, सङ्गीत, नृत्य हुने गर्दछन्। के यो एउटा संयोग मात्रै हो वा त्यसको पछाडि पनि कुनै मनोवैज्ञानिक कारण रहेको छ? यस्तो संस्कृतिमा नशा लाग्ने पदार्थको सेवन पनि समान छ। रक्सी र लागु औषध जस्ता पदार्थ नशा लाग्ने पदार्थले हाम्रो न्युरो ट्रान्समिटरलाई झकझक्याउँछन् र आनन्द दिनुका साथै सामाजिक सम्बन्ध पनि बलियो बनाउने गर्दछन्। केही रीतिरिवाज त हामीलाई हेलुसिनेसन अर्थात् भ्रमको अवस्थामा पुर्याउनका लागि नै डिजाइन गरिएका छन्। यसले उसको विश्वासलाई अझै बलियो बनाउने गर्दछ। त्यस्तो अवस्थामा उसले वास्तविक जीवनमा भन्दा फरक अनुभूति गर्न सक्छ। जुन चिज वास्तविक जीवनमा सम्भव छैन त्यो त्यस्तो अवस्थामा सम्भव हुन सक्छ। त्यही कारण कतिपय अवस्थामा मानिसहरूको आफ्ना मरिसकेका परिवारका सदस्यसँग पनि भेट हुने गर्दछ र ऊ अझै पनि हाम्रो वरिपरि नै छ भन्ने विश्वासको जन्म हुन्छ। हेलुसिनेसनले वास्तविक र काल्पनिक संसारको बीचमा पुलको काम गर्दछ। धार्मिक रीतिरिवाजमा व्रत बस्नु, लामो समयसम्म जागराम रहनु वा मादक पदार्थ सेवन गर्नु पनि कुनै न कुनै रूपमा हेलुसिनेट्रीको अवस्थामा पुग्ने प्रयास नै हो। प्राचीन समयमा कृषि पूर्ण रूपमा प्रकृतिमाथि निर्भर थियो। कहिले आँधी, तुफान, वर्षा त कहिले खडेरी अनि किराको बिगबिगी। यसले अन्न सखाप पार्ने गर्दथ्यो। यदि धेरै मेहनत गर्दा पनि यस्तो किन भइरहेको छ? हाम्रा पुर्खालाई यसको जवाफ चाहिएको थियो। उनीहरूले देवता रिसाएर नै यस्तो भएको हो भन्ने उत्तर खोजे र त्यसपछि उनीहरू देवता खुसी पार्ने उपाय खोज्न थाले। यसरी नै अनेकौं रीतिरिवाजको जन्म भयो।
यसले पनि देवता, ईश्वर, भगवान जस्ता काल्पनिक शक्तिमाथिको विश्वास अझै बलियो बनाउँदै लग्यो। यसरी इभोल्युसन एडेप्टेसनको परिस्थितिसँग मिलेर ईश्वर र यससँग जोडिएका रीतिरिवाज जन्मायो। यही कुरा समयसँगै विकसित भएर अहिले धर्मका रूपमा हाम्रो बीचमा रहेको छ। समाजमा रहेका ती तमाम धर्मले संस्कृतिको विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। सम्पूर्ण आधुनिक सभ्यता यसैको वरिपरि घुमेको छ। हाम्रो भाषा, संस्कृति, कला, साहित्य, सङ्गीत सबैमा यसको छाप छ। हाम्रो समाजमा यसको निकै गहिरो प्रभाव रहेको छ। मानिसहरू कैयौँ पुस्तादेखि यसैलाई पछ्याउँदै आइरहेका छन् र अहिले यो मानिसको जीवनको महत्त्वपूर्ण हिस्सा बनिसकेको छ। मतलब हामीलाई यस्तो लाग्छ कि धर्मबिना जीवनको कुनै अर्थ नै छैन। अझ जीवनको उत्तरार्धमा त मानिसहरूमा धर्मप्रतिको लगाव झन बढ्दै जान्छ। त्यसो त हामीले प्रकृति र ऊर्जामा निहित भगवान शीर्षकमा यस अघिको श्रृङ्खलामा आखिर भगवान के हो त भन्ने बारेमा चर्चा गरिसकेका छौँ। कृपया तपाईँले त्यो भिडियो पनि अवश्य हेर्नुहोला, जसको लिङ्क तलको डिस्क्रिप्सन बक्समा रहेको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।